नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरको यो विशेष प्रस्तुतिमा म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। आजको यस विशेष ओजेलका खबरमा एउटै विषय अर्थात बिहिबार बुटोलको क्रिम्सन अस्पतालमा मृत्यु घोषणा हुनुभएका गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोटदहका शिक्षक 41 वर्षीय पुरुष हुनुहुन्छ। उहाँ कोरोना संक्रमण पोजिटिभ देखिएपछि उहाँलाई त्यस अस्पतालको आइसोलेसन कक्षमा राखिएको थियो। उहाँको मृत्यु डाक्टरको लापरवाहीका कारण भएको परिवारजनले दावी गर्दै आएका छन् र त्यसलाई पछ्याउने क्रममा आज हामीले केही सरोकारवाला पात्रहरूसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हामी श्रीमानको मृत्यु भएको श्रीमतीको पीडा वेदना राख्न गइरहेका छौँ। श्रीमानको मृत्यु भएको 2 दिन भइसक्यो। घरमा छटपटिरहेकी श्रीमतीलाई पति वियोगको पीडाभन्दा अस्पतालमा श्रीमान बिरामी छँदा त्यहाँका स्वास्थ्य कर्मीहरूले गरेको व्यवहारले उहाँको मनमा बढी जलन र पीडा छ। उहाँ कहिले कुनै नेता, कुनै जनप्रतिनिधि र संचारकर्मीहरूलाई फोन गरेर गुहार माग्दै भन्नुहुन्छ, मेरो श्रीमानको अस्पतालले ज्यान लियो, न्याय दिलाइदिनु पर्यो। बिहिबार बिहान रूपन्देहीको मिसन अस्पतालको कोभिड-19 को रिपोर्ट पोजिटिभ आएको भन्दै त्यस अस्पताल आएको भन्दै त्यस अस्पतालको आइसोलेसनमा राखिएको अवस्थामा मृतक घोषणा गरिएका गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोटदहका शिक्षककी श्रीमतीको रोदन र चित्कारले स्थानीयले मन थाम्न सकेका छैनन्। मेरो श्रीमानलाई त्यस अस्पतालले चुड्यो, न्याय दिलाइदिनका लागि पहल गरिदिनु पर्यो, संचार माध्यम मार्फत मैले गुहार माग्न चाहन्छु भन्दै मृतक 41 वर्षीय शिक्षककी श्रीमती शुक्रबार पनि मदाने गाउँपालिकामा धाउनु भएको थियो। त्यस गाउँपालिका प्रमुख दानबहादुर केसीले भन्नुभयो, मृतककी श्रीमती यहाँ हामीसँग आई संचार माध्यममा आफ्ना कुरा राख्छु भन्नुभएको छ, उहाँको कुरा सुनिदिनु पर्यो भन्नुभयो। त्यसपछि गभोरी आँसु पार्दै मृतककी श्रीमतीले भन्नुभयो, यहाँबाट सामान्य अवस्थामा साथीको मोटरसाइकलमा चढेर सन्धि खर्क जचाउन जानुभएको हो। त्यहाँबाट बुटोल पठाएपछि साँझ फोन गर्नु भएको थियो, त्यो नै उहाँसँगको मेरो अन्तिम फोन बन्न पुग्यो। उहाँसँग भिडियो र अडियोमा गरेको कुराकानी सविस्तार पस्क्यौला। सर्वप्रथम उहाँको गाउँमा छँदा स्वास्थ्य अवस्था कस्तो थियो त, यसबारे हामी उहाँलाई सुरुमा स्वास्थ्य परीक्षण गराउनु भएका पुर्कोटदह स्थित मेडिकल सञ्चालक विष्णु भूषालसँग टेलिफोन कुराकानी गर्न गइरहेका छौँ। हेलो, नमस्कार।
हजुर नमस्कार सर।
विष्णु भूषालज्यू, जुन उहाँ सुरुमा कति गति आउनुभयो तपाईँलाई चेकअप गराउन?
उहाँ सुरुमा यो मेरो आफ्नो क्लिनिकमा आउनुभएको थियो। उहाँ 28 गतेको सायद बेलुका 4-5 बजीतिर आउनुभएको थियो होइन।
क्लिनिक कहाँ छ तपाईँको?
क्लिनिक यहीँ पुर्कोदह भन्ने ठाउँमा छ, यहीँ यो गोलपोखरीनिर छ। त्यहीँनिर आउनुभएको थियो चेकअप गर्नको लागि। अनि उहाँको सुरुको समस्या भनेको कस्तो थियो भनेपछि उहाँसँग ज्वरो, मलाई ज्वरो आएछ, जिउ अलिकति चाहिँ अब सिताङ्ग भए जस्तो, अलिकति कमजोरी भए जस्तो छ, खाना मिठो हुँदैन भन्ने जस्तो कम्प्लेन लिएर आउनुभएको थियो होइन। अनि हामीले थर्मोमिटरले चाहिँ उहाँको ज्वरो नापेर हेऱ्यौँ। थर्मोमिटरले ज्वरो नापेर हेर्दाखेरि चाहिँ ज्वरो चाहिँ थिएन। मैले 3-4 पटकै नापेर हेरेको हो।
हजुर।
यो जुन हाम्रो थर्मल गन भन्छ, थर्मल गनले पनि हेरेँ र मैले नर्मल चाहिँ डिजिटल थर्मोमिटरले पनि उहाँको ज्वरो हेरेको। ज्वरो चाहिँ अब उहाँले आफूले कम्प्लेन गरे पनि ज्वरो चाहिँ थिएन उहाँसँग।
हजुर।
रुवा खोकी अनि त्यस सास फेर्न गाह्रो हुने त्यस्तो लक्षणहरू उहाँसँग केही पनि थिएन।
हजुर।
उहाँको समस्या मात्र चाहिँ अलिकति कमजोरी हुने, अलिक टाउको अलिक गरुको भए जस्तो हुने, खाना मिठो नहुने भन्ने कम्प्लेन थियो।
हजुर,
अनि त्यसपछि मैले यो सामान्य कमजोरी होला सर तपाईँको भनेर चाहिँ केही भिटामिनहरू र जीवनजल पानी खाने भनेर चाहिँ उहाँलाई सुरुमा त्यो औषधि दिएँ।
हजुर।
अनि त्यो औषधि दिइसकेपछि उहाँले 29 गतेतिर मलाई फेरि सम्पर्क गर्नुहोस् सर, मलाई अलि ठिक भएन, अलि समस्या जस्ताको जस्तै छ, खासै सुधार भएन सर, यो टाइफाइड भयो जस्तो पनि लाग्यो मलाई, पहिला पनि टाइफाइड हुँदाखेरि यस्तो यस्तो गराउँथ्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि मैले उहाँलाई फेरि बोलाएर पुनः चेकअप गरेँ।
कहिले गर्नुभयो दोस्रो पटक?
पुनः चेकअप सायद मलाई जहाँसम्म लाग्छ 29 गते गरेँ होला जस्तो लाग्छ, 29 गते अथवा 30 गतेको बिहान गरेँ जस्तो लागेको छ सर मलाई होइन।
हजुर।
अनि त्यसपछि उहाँलाई चेकअप गर्दाखेरि चाहिँ नि प्रेसर चाहिँ उहाँको कमै थियो, 80/60 जति थियो प्रेसर, एकदमै कमजोरी थियो, खाना खानु भएन। अब त्यो कारणले गर्दाखेरि प्रेसर घट्यो होला भन्ने सोचेँ मैले।
हजुर।
अनि त्यसपछि उहाँलाई चाहिँ मैले 2 दिनको चाहिँ अब यो टाइफाइडको चाहिँ नर्मल औषधि दिएर पठाएँ। ल सर, अब यसले ठिक हुन्छ भने ठिक छ, ठिक भएन भने चाहिँ एकचोटि तपाईँको भोलितिर ब्लड चेकअप गरौँला भनेर चाहिँ उहाँलाई पठाएँ मैले, उहाँको घर पठाएँ।
हजुर।
अनि घर पठाइसकेपछि उहाँले अब सुधार नभएको जस्तो कुरा गर्नुभयो। बिहान पख चाहिँ हामीले उहाँ ब्लड चेकअप गरेर हेऱ्यौँ यहीँ क्लिनिकमै।
हजुर।
अनि ब्लड चेकअप गरेर हेर्दाखेरि चाहिँ उहाँको चाहिँ अब जन्डिस देखियो।
हजुर।
अब जन्डिसको मात्रा 4.2 समथिङ कति देखिएको थियो बिलिरुबिनको मात्रा। अनि त्यसपछि युरिया भन्छ, युरिया भनेको त्यो किडनीको एउटा चाहिँ फ्याक्टर हो, हेर्ने एउटा चिज हो, त्यो पनि अलिकति बढेको देखियो।
हजुर।
अनि त्यो बढेको देखिसकेपछि चाहिँ नि मलाई अलिकति डर लाग्यो सरलाई चाहिँ, अलिकति यो अवस्थाभित्र अलिकति गाह्रो हुँदै गएको छ कि भन्ने जस्तो मलाई लाग्यो।
मतलब यहाँलाई त्यो कोरोनाको लक्षणले नभएर त्यो जन्डिसको कारणले डर लाग्यो तपाईँलाई?
हजुर, जन्डिस पनि देखियो अनि किडनीको पनि थोरै समस्या देखियो सर। त्यो युरिया बढ्नु भनेको चाहिँ त्यो किडनीमा केही प्रब्लम हुनु हो होइन, केही प्रब्लम भएर नै बढ्छ त्यो युरिया।
हजुर।
त्यो भएर चाहिँ किडनी र युरियाको केही समस्या जस्तो लाग्यो मलाई, दुइटै समस्याहरू जुरे जस्तो लाग्यो। अनि त्यसपछि हामीले यो चाहिँ हाम्रो यो लोकल लेभलमा हामीले व्यवस्थापन गर्न सकिन्न, म्यानेजमेन्ट गर्न सकिन्न भनेर चाहिँ मैले अर्घाखाँचीमा चाहिँ अर्घाखाँचीको छाया पोलिक्लिनिकको एकजना डाक्टर साहबसित, मोहन भूषाल भन्ने उहाँ चाहिँ एमडी डाक्टर हुनुहुन्छ, उहाँसँग यसो परामर्श लिएँ। अनि परामर्श लिइसकेपछि उहाँले भो विष्णु त्यो केस यता पठाइदिऊ, त्यहाँ अलिकति उपचार गर्न गाह्रो हुन्छ, अरू पछि सेप्सिसमा जान सक्छ त्यो बिरामी। सेप्सिस भनेको चाहिँ एउटा कन्डिसन हो, त्यसमा चाहिँ यो रगतमा ब्याक्टेरियाको मात्रा एकदमै बढी हुन्छ, कन्डिसनलाई चाहिँ सेप्सिस भन्छ। अनि सेप्सिस हुनसक्छ, पठाइदिनु, एकचोटि हामीले हेर्छौँ भनेर भन्नु उहाँले। अनि त्यसपछि मैले उहाँलाई करिब 31 गतेको सायद 11 बजीतिर यहाँबाट हामीले रिफर गऱ्यौँ। अनि रिफर गरिसकेपछि चाहिँ उहाँ मोटरसाइकलमै अब देश राम्रै हुनुहुन्थ्यो, उहाँको अवस्था चाहिँ ठिकै थियो भनौँ, अब त्यति राम्रो त
हिँडडुल गर्न सक्नुहुन्थ्यो?
हिँडडुल गर्न नर्मल्ली अब हिँडडुल गर्नै सक्नुहुन्थ्यो, त्यस्तो चाहिँ त्यति क्रिटिकल थिएन अवस्था। अनि यहाँबाट चाहिँ नि एकजना स्थानीय उहाँको साथी भोजराज भट्टराई हुनुहुन्छ, उहाँसँग चाहिँ नि मोटरसाइकलमा अर्घाखाँची जानुभयो। अनि अर्घाखाँची गइसकेपछि पनि मेरो उहाँसँग कन्ट्याक्ट भएको थियो, डाक्टरसित पनि कन्ट्याक्ट भएको थियो होइन।
हजुर।
डाक्टरले पनि अब उहाँलाई रिफर गर्नु केही समय त्यहाँ राख्नुभयो, 2-3 घन्टा कति समय राख्नुभयो त्यो एक्ज्याक्टली मैले बिर्सेँ। त्यहाँ राखिसकेपछि अलिकति प्रब्लम छ उहाँलाई चाहिँ, अब त्यही युरिया किडनीको कुराहरू अनि लिभरको पनि थोरै समस्या छ, अनि उहाँलाई रिफर अब आइसियुको आवश्यकता पर्छ होला, अब बुटोल पठाउँछु मैले भन्ने कुरा गर्नु उहाँ डाक्टर साहबले। अनि त्यसपछि चाहिँ नि अब बुटोल पठाउने निर्णय अस्पतालले अर्घाखाँची पोलिक्लिनिकले चाहिँ अब बुटोल पठाउने निर्णय गर्नुभएछ त्यहाँ डाक्टर साहबहरूले। त्यसपछि पनि मेरो उहाँसँग संवाद भएको थियो।
कहिले भयो पछिल्लो चरण?
त्यही 31 गते करिब चाहिँ 5-6 बजीतिर हो उहाँले चाहिँ फोन गर्नुभयो मलाई।
ए
फोन गरिसकेपछि चाहिँ नि विष्णु सर मलाई यहाँ अर्घाखाँचीबाट पनि रिफर गर्ने भनेर भन्नुभयो। खास मैले चाहिँ के भएको हो, यस्तो चाहिँ किन रिफर गर्न खोज्नुभयो भन्ने कुरा गर्नुभयो। अनि मैले उहाँलाई त्यही कुरा गरेँ, सर तपाईँको भोम सर तपाईँको चाहिँ त्यही अब समस्या देखियो छ, किडनीको समस्याहरू थोरै देखियो, अनि कलेज लिभरमा नि जन्डिस देखियो, अब कलेजो पनि थोरै समस्या देखियो, तपाईँको प्रेसर पनि बढेन्छ, यस घटिरहेको छ, त्यो कारणले गर्दाखेरि आइसियुमा भर्ना भएर बस्नुपर्ने हुनसक्छ भनेर चाहिँ त्यहाँबाट डाक्टर साहबहरूले चाहिँ तपाईँलाई रिफर गर्नुभएको भन्ने कुरा मैले उहाँसँग गरेँ। अब त्यही नै हो उहाँसँगको अन्तिम संवाद मेरो। अब समस्या चाहिँ अब यति कम्प्लिकेटेड होला, यस्तो समस्या होला भन्ने त हामीले एक्सपेक्टै गर्न सकेन सर, प्रेम सर।
हजुर। भनेपछि त्यहाँ तपाईँहरूले त्यति बेलासम्म र सन्धिखर्कसम्म तपाईँ डाक्टर साहबसँग त कुराकानी भएको होला पक्कै पनि, त्यति कोरोनाको लक्षण भनेर त्यहाँ कसैले कल्पना गरिएको थिएन यसको मतलब?
थिएन सर कोरोनाको, किन भनेपछि अब सामान्य अलिकति विकनेस, अब कमजोरी भनेको चाहिँ अब कोरोनाको पनि एउटा त्यो लक्षण पर्छ कमजोरी पनि होइन। अब तर चाहिँ अब उहाँलाई चाहिँ अब त्यो कमजोरी किन भएको भन्ने किसिमको हामीले कसरी मूल्याङ्कन गर्यौँ भनेपछि अब जब मान्छेलाई जन्डिस हुन्छ, जन्डिस हुँदाखेरि पनि मान्छेले खाना मिठो नहुने, कमजोरी हुने, बान्ता हुने, त्यो समस्याहरू गराउँछ।
हजुर।
त्यो चाहिँ हामीले कोरोनाले भन्दा पनि त्यो जन्डिसले गर्दाखेरि चाहिँ उहाँलाई त्यो समस्या देखा पर्यो भन्ने।
जन्डिस चाहिँ थियो नै?
जन्डिस थियो हजुर, जन्डिस त 100% थियो उहाँ सर, मलाई जन्डिस थियो सर।
हजुर हजुर। अहिले जुन पछिल्लो चरण कोरोना संक्रमणबाट मृत्यु भएको भनेर भनिएको छ, के तपाईँ एउटा स्वास्थ्यकर्मीको नाताले कोरोनाकै कारणले मृत्यु भएको भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
अब मैले चाहिँ अब के भन्छु भनेपछि सर, उहाँको चाहिँ अब विगत यो जब चाहिँ हाम्रो यो नेपालमा लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि उहाँको कतै यताउता ट्राभल हिस्ट्री, कतै चाहिँ अब हाम्रो जिल्ला बाहिर गएको, यताउता गएको हिस्ट्री केही पनि छैन।
हजुर।
र उहाँको नजिकै चाहिँ अब यता विदेशबाट आएको, अब इन्डियातिरबाट आएको मान्छेसित पनि त्यस्तो कन्ट्याक्ट हामीले पछि बुझ्दाखेरि चाहिँ कन्ट्याक्ट नभएको हिस्ट्री पाइन्छ। त्यो कारणले गर्दाखेरि अब त्यो कुनै पनि लक्षणहरू जस्तो चाहिँ अब सामान्य रुवाखोकी भनेको उहाँसँग केही पनि थिएन। एकचोटि मलाई याद छ, मैले जब उहाँलाई यहाँबाट पठाइसकेपछि एकचोटि ठ्याक्क चाहिँ गर्नुभएको थियो होइन। सामान्य बिरामी हुँदा त जो पनि अलिकति गरिहाल्छ।
गरिहाल्छ।
त्यस्तो कोरोना भन्ने कोरोनाको लक्षण त अब कोरोना भन्ने त हामीले त्यो सोच्दा नि सोचेनौँ सर, अब त्यो हाम्रो त मनमै भएन।
यसो भन्छन् नि जस्तो कुरुवा जानेहरूले होइन, के भन्छन् भने यदि कोरोना नै संक्रमित भएको हो भने यो बुटोलबाटै हुनुपर्छ, तर सन्धि खर्क र अर्घाँचीबाट भएको भनेर पत्याउन गाह्रो मानेर हिजो गाउँपालिका प्रमुखको दानबहादुर केसीज्यूसँग मेरो कुराकानी भएको थियो। जबकि जहाँ मेडिकलमा जचाउन जानुभयो सन्धि खर्कमा छाया पोलिक्लिनिकमा जानुभयो नि उहाँ, जुन 10 जना स्टाफ हुनुहुन्छ 10 जनाको नेगेटिभ आयो अरे भन्ने कुरा आएको छ। यसले त्यो जुन दावा छ यहाँबाट सरेको होइन भन्ने दावा छ भन्ने कुरा त बल पुगेको छ नि होइन?
हजुर सर, अब कोरोना इनकेस रहेछ भने त अब हाम्रो त अझै टेस्ट अझै रिजल्ट आएको छैन, जहाँसम्म लाग्छ आज आउँछ भन्ने प्रतीक्षामा छौँ सर हामी। र यदि कोरोना रहेछ भने त अब तपाईँको त्यो अर्घाँची पनि त्यो किसिमको चाहिँ उहाँहरूले चाहिँ कोरोना होला भनेर चाहिँ मलाई लाग्छ एक्सेप्ट गर्नुभएको थिएन होला जस्तो लाग्छ कि मलाई। किन भनेपछि अब त्यो त्यस्तो लक्षणहरू थिएन, त्यो केही पनि, अब उहाँको ट्राभल हिस्ट्री छैन, केही पनि छैन। अब कहीँ गएको अथवा चाहिँ अब कोरोनासँग मिल्दोजुल्दो चाहिँ जुन अहिले चाहिँ WHO भनेको लक्षणहरू छ, त्यो लक्षणहरू चाहिँ कुनै पनि मिल्दो चाहिँ देखिएन। त्यो नदेखिएपछि चाहिँ हामीले कोरोना हो भन्ने चाहिँ हामीले हाम्रो मनमा त त्यो कोरोना भन्ने चाहिँ हाम्रो त्यो सोचेकै थिएनौँ, त्यो कल्पना गरेकै थिएन।
जानकारीका लागि धन्यवाद दिन चाहन्छौँ। परिवारले छानबिन नगरी ती शिक्षकको शव नबुझ्ने अडान लिए पनि आज शुक्रबार रूपन्देही जिल्ला प्रशासनले सेना र प्रहरी लगाएर शव उठाएको छ। त्यसबाट मृतकका परिवारजन थप आक्रोशित बनेका छन्। यस सम्बन्धमा गुल्मीका जनप्रतिनिधि समेत रहनुभएका प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग हामी टेलिफोनमा ध्यानाकृष्ट गराउन गइरहेका छौँ। हेलो, नमस्कार।
हजुर नमस्ते।
मन्त्रीज्यू, जुन आज शुक्रबार परिवारले नचाहँदा नचाहँदै पनि अथवा परिवारले आफ्ना मागहरू राख्दा राख्दै पनि सेना प्रहरी लगाएर जबरजस्ती शव उठाइयो भन्ने कुरा छ, के यो सही हो?
त्यसको बारेमा मलाई एक्ज्याक्ट जानकारी छैन, किनकि आजबाट हाम्रो बजेट अधिवेशन सुरु भएको छ प्रदेश सभामा।
हजुर।
म भर्खरै भर्खरै चाहिँ प्रदेश सभाको बजेट अधिवेशनको क्रममा नै छु। त्यसो भए हुनाले ठ्याक्कै सिचुएसन के हो भन्ने चाहिँ थाहा भएन। तर अहिले जुन हाम्रो एकजना शिक्षक मित्रको मृत्यु भएको छ त्यसप्रति हामी दुखित छौँ। म मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, सम्पूर्ण आफन्तजनमा संवेदना प्रकट गर्न चाहन्छु। जहाँसम्म शव व्यवस्थापनको कुरा होस्, कोभिड-19 पोजिटिभ केसहरूको शव व्यवस्थापन गर्ने जिम्मा जिल्लामा रहेको CCMC कमिटीलाई यसको जिम्मेवारी छ। त्यसको अध्यक्ष जिल्ला प्रशासन कार्यालयका प्रमुख CDO यो समितिको अध्यक्ष रहने प्रावधान छ। र चाहिँ पोजिटिभ केसहरू त्यसरी शव मृत्यु भएपछि शवको व्यवस्थापन गर्ने जिम्मा भएको हुनाले मलाई लाग्छ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अस्पतालबाट शव लिएर त्यसको व्यवस्थापनको काम भयो होला।
अनि कि जस्तो परिवारजनको अथवा कुरुवाहरूको के गुनासो छ भने चरम लापरवाही भयो अस्पतालमा, किनभने उहाँ चाहिँ एउटा बिमारबाट जानु भएको थियो, त्यहाँ गएर अर्को बिमार निस्कियो, त्यो त स्वास्थ्य परीक्षणको कुरा भयो। तर दोस्रो दिन जानको दोस्रो दिन उहाँको ढाडबाट पानी झिक्नका लागि बेहोस पारियो, त्यसपछि उहाँको होस फर्केन। त्यहाँदेखि यता जब पोजिटिभ देखा पर्यो त्यसपछि उहाँलाई लगेर जुन आइसोलेसन जस्तै उसमा राखियो, त्यहाँ राखेपछि एकजना छिरेनन्, कुनै व्यवस्था भयो। उहाँहरूले चाहिँ तपाईँको जब पोजिटिभ देखिएपछि त विशेष अस्पतालमा लैजानु पर्थ्यो जहाँ कोरोनाको खास उपचार हुन्थ्यो, त्यहाँ प्रदेश सरकारले मानेन, जोखिम उठाउन मानेन भनेर त्यस अस्पतालका अध्यक्षले मसँग हिजो कुराकानी गर्नुभएको छ। किन त्यसो जिम्मेवारी लिन नमानेको होला?
हेर्नुहोस्, यसमा पहिलो कुरा चाहिँ क्लिनिकल्ली चाहिँ बिरामीको कन्डिसन के हो र के गर्ने भन्ने बारेमा म त्यसको टेक्निकल नलेज राख्ने व्यक्ति होइन, त्यस कारण म यसमा विस्तृत बताउन सक्दिनँ। तर तपाईँले भने जस्तै मलाई परिवारजन उहाँहरूको आफन्तजनसँग मैले सुरु कुरा गरेको छु। त्यसमा उहाँहरूले अस्पतालले लापरवाही गरेको वा चिकित्साकर्मीहरूले सही ढङ्गले बिरामीको उपचार गर्न नसकेको यसमा हामीलाई डाउट लागेको छ भनेर मलाई व्यक्तिगत रूपमा पनि गुनासो गर्नु भएको छ। म आफै पनि उहाँहरूसँग सम्पर्क गरेको छु। त्यसको बारेमा मैले के विश्वास उहाँहरूलाई दिलाएको छु भने यदि तपाईँहरूलाई बिरामीको उपचारको बारेमा कुनै शङ्का छ, अस्पतालको कुनै नेग्लिजेन्सी छ भन्ने लागेको छ भने लिखित रूपमा दिनुहोस् र त्यसपछि हामी त्यसको अनुसन्धान छानबिनको प्रक्रिया अगाडि बढाउँछौँ। अहिले चाहिँ डेड बडी अस्पतालमा राखिराखेर कुनै निकास सम्भव छैन भनेर मैले उहाँहरूलाई थिए। त्यस कारणले उहाँहरूले यदि लिखित रूपमा गुनासो गर्नुभएको छ भने प्रमुख जिल्ला अधिकारीले पनि वा चाहिँ हाम्रो मन्त्रालय सामाजिक विकास मन्त्रालयले पनि यसको छानबिन गर्छ र यसलाई मेडिकल काउन्सिलले पनि छानबिन गर्छ र जसको कमजोरी भएको हो सम्बन्धित कमजोरी गर्ने मान्छेलाई अस्पताल प्रशासन वा सम्बन्धित चिकित्सक जो हो त्यसलाई कारवाही गर्छ। र तेस्रो नम्बरमा जहाँसम्म अस्पतालबाट चाहिँ बिरामीलाई चाहिँ कोरोना विशेष अस्पतालमा लानु पर्दथ्यो भन्ने तपाईँको धारणा छ, त्यसको बारेमा चाहिँ मलाई अस्पताल प्रशासनले समयमै जानकारी गराएको सत्य हो। त्यस कारणले हामीसँग भएको चाहिँ हाई लेभलका डक्टरहरू जो हुनुहुन्छ उहाँहरूसँग कन्सल्ट गरिसकेपछि एउटा भेन्टिलेटरमा गइसकेको बिरामी जसलाई आइसियुमा भेन्टिलेटर जोडेर राखिराखिएको छ, त्यो बिरामीलाई भेन्टिलेटरबाट बाहिर निकाल्नु अझै खतरा हुन्छ, बढी रिस्क हुन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यस कारणले जुन क्रिम्सन अस्पतालले उपलब्ध गराएको आइसियु र भेन्टिलेटर छ त्योभन्दा उच्च स्तरको सुविधा भएको अस्पताल चाहिँ हामीले निर्माण गरेको कोरोना अस्पताल होइन। र म के जानकारी गराउन चाहन्छु भने अहिले कोरोना भाइरसको कुनै उपचार पनि संसारमा उपलब्ध भएको छैन। त्यसकारण कोरोना अस्पतालमा हामीले गर्ने भनेको खालि बिरामीलाई आइसोलेट गर्ने हो र बिरामीलाई आवश्यक पर्ने चाहिँ जुन चाहिँ सपोर्टिङ मेडिसिन छ, विभिन्न प्रकारका सपोर्टिङ मेडिसिन दिने हो। कोरोना भाइरसकै आफैमा कुनै मेडिसिन कुनै उपचार चाहिँ आविष्कार भएको छैन। त्यस कारणले सेम लेभलको चाहिँ फेसिलिटी भएको अवस्थामा क्रिम्सन अस्पतालमा जुन फेसिलिटी छ आइसियु र भेन्टिलेटरको, त्यही नै फेसिलिटी भएको आइसियु र भेन्टिलेटर हामीसँग धागो कारखानामा छ। त्यसो भइसकेपछि बिरामीलाई जोखिममा राखेर एक ठाउँबाट झिकेर अर्को ठाउँमा लानु मिल्दैन भन्ने निष्कर्षमा हामी पुगेर बिरामीलाई अस्पतालबाट निकाल्न हामीले नदिएको हो। किनकि त्यसबाट निकाल्न बित्तिकै 1.5-2 मिनट भित्रैमा पनि बिरामीलाई अस्पताल आइसियुबाट झिक्ने, अनि त्यसपछि चाहिँ एम्बुलेन्समा राख्ने, एम्बुलेन्सबाट मुभ गराउने, अनि त्यसपछि एम्बुलेन्सबाट झारेर फेरि धागो कारखानाको चाहिँ भेन्टिलेटरमा चढाउँदा चढाउँदै बिरामी चाहिँ अर्को ढङ्गले कोल्याप्स हुने सम्भावना रहन्छ। त्यस कारणले भएसम्मको उपचार क्रिम्सनबाटै गर्नुहोस्, त्यहाँबाट नै रेखदेख गर्नुहोस्, बिरामीलाई चाहिँ मुभ चाहिँ नगराउँ भन्ने हिसाबले हामीले अस्पताललाई नै दिएका हौँ। यस मानेमा चाहिँ अस्पतालको कमजोरी भएको मलाई चाहिँ लाग्दैन।
हजुरलाई लाग्दैन होला, तर त्यहाँ कुरुवाले हेरिरहेका छन्, चियाइरहेका छन्। उनीहरूले के पनि माग गरेका छन् भने यहाँले जुन आइसोलेटको कुरा गर्नुभयो, आइसोलेसनमा राखेर आइसोलेट गर्ने कुराहरूमा कमजोरी भएको छ, सीसीटीभी फुटेज हेरेर छानबिन गरौँ भन्नुभएको छ। त्यो आइसोलेट गर्ने स्वास्थ्यकर्मी जहाँ छिरेका छैनन् भन्ने उनीहरूको आरोप छ। यस सम्बन्धमा छानबिन समिति गठन गर्नुहुन्छ तपाईँ जिम्मेवार जिल्लाको जनप्रतिनिधि र प्रदेश सरकारको एउटा प्रभावशाली मन्त्रीको हैसियतले?
हामीले एकदम जरुर गर्नुपर्ने हुन्छ। यदि चाहिँ पीडित पक्षले अस्पतालको घटनाको बारेमा त्यहाँ भएको चाहिँ उपचारमा नेग्लिजेन्सी आदि इत्यादि भएको छ भन्ने उहाँहरूलाई कुनै त्यस्तो शङ्का लाग्छ र उहाँहरूले लिखित रूपमा हामीलाई निवेदन दिनुभयो भने हामीले त्यसको छानबिन गर्नै पर्ने हुन्छ र सत्य तथ्य पत्ता लगाएर हामीले त्यसलाई सार्वजनिक पनि गर्छौँ। यदि कतैबाट गल्ती भएको छ भने हामीले चाहिँ त्यसलाई कारवाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ, त्यसमा कुनै शङ्का छैन।
त्यसो भए उनीहरू विश्वस्त हुन सक्छन्। यहाँले जुन जिम्मेवार मन्त्रीज्यूले तपाईँले जुन प्रतिबद्धता जनाउनु भएको छ छानबिन समिति गठन गराउनेतर्फ उनीहरूको निवेदन आए गरिदिनुहुन्छ नि?
हजुर, हामी गर्छौँ। मैले यो अहिले तपाईँको मिडियाबाट मात्रै भनेको छैन, हिजो मात्रै कि बिहानै जतिखेर उहाँको मृत्यु भयो, मृत्यु भएपछि आफन्तलाई म आफैले नै सम्पर्क गरेको छु र मैले उहाँहरूलाई विश्वास दिलाएको छु कि यदि तपाईँहरूलाई शङ्का लाग्छ भने, तपाईँहरूको लिखित निवेदन आउँछ भने मैले त्यसलाई छानबिन गर्छु, कारवाहीको प्रक्रिया अगाडि बढाउँछु र यहाँको प्रमुख जिल्ला अधिकारी महादेव पन्तजीलाई पनि भनिसकेको छु कि तपाईँ कहाँ पनि निवेदन आउँछ भने जिल्ला प्रशासनले पनि आफ्नो तर्फबाट छानबिन गर्नुहोस् भनेको छु र हामीले गर्न नसक्ने छानबिनको हकमा हामीले स्वास्थ्य मन्त्रालयलाई अथवा सम्बन्धित निकायमा पनि हामीले पठाउँछौँ। हामीले गल्ती कमजोरीलाई ढाकछोप गर्ने कुरा रहँदैन।
हुन्छ, हामी आशावादी छौँ। यहाँले पक्कै पनि जिम्मेवार ढङ्गले उहाँहरूलाई सत्य के हो छानबिन गरिदिनु होला भन्ने आग्रह गर्दै अहिले छुटिन चाहन्छौँ है त।
धन्यवाद।
कार्यक्रमको अन्तिममा कुनै मृतककी श्रीमतीसँग गरिएको कुराकानी। म्याडम नमस्कार।
नमस्कार सर।
यसरी अस्पतालमा मृत्यु भयो, दुखद खबर हामीलाई प्राप्त भयो, सबैलाई प्राप्त भयो। यो मृत्यु चाहिँ अस्पतालको लापरवाहीले हो कि कोरोनाको संक्रमणले हो, के सूचना पाउनु भएको छ त्यहाँ कुरुवा बस्न जानेहरूबाट?
यो हस्पिटलको लापरवाही हो सर, यो होइन। अस्ति लगेको 30,000को औषधिसम्म जहाँ राखेको त्यहीँ छ औषधि सर, उपचार भएको छैन। अनि यो 3 दिनसम्म गेट 3टा गेट बन्द गरेर त्यहाँ मान्छेले फर्केर हेरेको अवस्था छैन सर। अनि यो तड्काइ तड्काइ मारेको सर। अब हामीले के गर्नुपर्छ अनि सर? हामीले न्याय पाउनुपर्छ सर। उहाँलाई त मार्यो, टुटो बनाएर राखिरहेछ, अनि हामीलाई न्याय पाउनुपर्छ सर। अब के गर्नुहुन्छ नि, उसले उ गरेकै होइन, जहाँसम्म उहाँ त्यसरी मर्नुभएको होइन, यहाँबाट कसरी जानुहुन्छ भन्नुहुन्छ नि, उहाँ आफै बाइकमा जानुभएको मान्छे हो।
बाइकमा आफै बाइकमा चढेर एक रातमा सन्धिखर्क हाल मलाई, अनि म यहाँ उ गरिहाल्छु, नजान्छु म जान्छु भनेर जानुभएको। यहाँबाट त्यसरी जानुभएको मान्छेलाई सन्धिखर्कबाट त्यहाँ पठाइदियो। त्यहाँ पठाइदियो राति 11 बजी त्यहाँ पुग्नुभयो।
हजुर।
11 बजी त्यहाँ पुगिसकेपछि त्यतिखेर उसो उठेर उसमा लगाएर आइसीमा लगाएर आइदियो रहेछ, राति राख्यो। अनि राखेपछि बिहान उठेर र ठिकै मान्छे आएर एक गिलास पानी, एउटा बिस्कुट, के अरे साढे पाना बिस्कुट, एक कप चिया आफ्नो हातले खानुभएछ। भाइले खुवाइदिन्छु भन्दा नि होइन ले म खान्छु भनेर खानुभएछ उहाँले।
हो हो, भन्नुहुन्थ्यो मलाई हिजो।
खानुभएछ। त्यसपछि के भएछ, भाइलाई औषधि ल्याउन पठाइएको छ त्यहाँबाट।
हजुर।
भाइलाई औषधि ल्याउन पठाइसकेपछि ढाडको पानी झिक्यो छ, बिसल्ला सल्ला छैन, बिसल्ला ढाडको पानी झिकियो छ त्यहाँ। ढाडको पानी झिकिसकेपछि भाइ औषध ल्याएर आउँदाखेरि ढाडको पानी झिकेर पियोस बनाएर भेन्टिलेसनमा राख्न थालेको छ सर।
हजुर।
अनि भेन्टिलेसनमा राखेर फेरि के गर्न भाइ बाहिर जाँदाखेरि पाइप राख्दाखेरि 1.5 लिटर ब्लड बगेको छ उसको मुखबाट भुइँमा।
उहाँको मुखबाट ब्लडै बगिरहेछ।
1.5 लिटर ब्लड भुइँमा बसेको, अनि उठाइसकेको अवस्था उठाएर अलिअलि मुखमा ब्लड अनि भुइँमा लिँदाखेरि यो कहाँबाट आउँछ भन्दाखेरि यो होइन, यो परेर उ गर्दाखेरि मुखबाट आउँछ, यो होइन भनेर त्यहाँ भनिएको छ सर।
हजुर हजुर।
अनि त्यस्तो भएछ सुरुमा। त्यसपछि त्यस्तो भयो। अनि त्यो 1 गते कुरा त्यस्तो भयो। 2 गते दिन होइन यो मान्छे छैन भन्ने कुरो पनि भयो त्यहाँ।
हजुर। हजुर।
अनि छैन भने ले मलाई भन्दाखेरि होइन छैन उ गर्छ भनेर भन्यो। काठमाडौँबाट हेलिकप्टर मगाएर हेलिकप्टर तयारी पारेर लान लागेको बिमारीलाई नि होइन म सन्चो गराउँछु, तपाईँले काठमाडौँ गर्ने र यहाँ गर्ने मेरो एउटै हो भनेर भनेको छ।
हजुर।
डक्टरले अब उसले ल्याएको छ जिम्मा पनि ल्याएको, तपाईँले काठमाडौँ गर्ने उपचार र मैले यहाँ गर्ने उपचार एउटै हो भनेर भनेको छ। हेलिकप्टर टकारिसकेपछि अनि हेलिकप्टर टकारिसकेपछि भनेको छ।
हजुर।
त्यो भनेपछि अब हामीलाई नि आश बढ्यो, उसले सन्चो बनाउँछ डक्टरले, अनि भेन्टिलेसनमा सुतेर किन लानु, त्यहीँ ठिक छ भन्न पऱ्यो हामीले त्यो भनियो।
हजुर।
त्यसपछि त्यस दिन त्यस्तो भयो। अर्को दिन दुई गते दिन 2 गते पनि हेरेको डक्टरले 3 गतेसम्म हेरेको छ। जब कोरोना हो भनेर निस्कियो सर, त्यहाँ रिपोर्ट निस्क्यो लास्टमा, अरू रिपोर्ट निस्किएपछि कोरोना भनेर लास्टमा निकाल्यो 5 गते। कोरोना निकालिसकेपछि 3 दिनसम्म 3टा गेट बन्द गरेर उहाँ हेरेको छैन।
हजुर।
कोही नै डक्टर भन्नुहुन्छ सिस्टरसम्म त्यो कोठामा गएको छैन सर।
छैन छैन, त्यही भन्ने कुरा आयो।
मैले जहाँसम्म भन्छु तडपाएर मारेको मान्छे सर, मैले न्याय पाउनुपर्छ र छानबिन हुनुपर्छ सर, हस्पिटल छानबिन हुनुपर्छ। अहिले मेरो बुढो मैले गुमाएँ भने भोलि अर्काले अर्को गुमाउला, त्यो भएर उ गर्न छानबिन पाउनुपर्छ सर। पैसा चाहिएको छैन सर मलाई, पैसालाई म लडेकी छैन, म छानबिन खोजेको छु। मलाई छानबिन र न्याय चाहिएको छ सर। मलाई छानबिन र न्याय भए त ऊ त ठुटो भइसक्यो सर, मलाई ऊ ल राख्नुपर्छ। मैले सब बुझ्नेवाला छँदै छैन, जब न्याय दिँदिनँ मैले सब बुझ्दिनँ। र उहाँले त्यही भन्नुहुन्छ, भन्नुहोस् अब जब लास्टको बुझ्नु त हामीले त न्याय पाउनु पऱ्यो, न्याय नपाइकन हामीले सब कसरी बुझाउँछ भन्नु त। 3 दिनसम्म हामीले हेरेको छैन हो, हामीले 3 दिनसम्म नगरेको भनेर स्वीकारेको हस्पिटलले मिडियामा हालिराखेको छ, अब त्यो पनि थाहा छ मलाई।
अवश्य अवश्य।
अनि जानी जानी मैले त्यसरी बुझाउँछु सर।
तपाईँको भाइले भन्नुभएको छ कि सीसीटीभीको फुटेज हेरे पनि त्यहाँ कोही नगएको प्रमाणित हुन सक्छ भनेर भन्नुभएको छ कि, किनभने कोही छिरेको छैन, 3-4 दिनसम्म तडपाएर मारियो, गुहार पाउनु भएन भन्ने कुरा गर्नुभएको छ उहाँहरूले पनि। यो अत्यन्तै लापरवाही भयो कि भन्ने उहाँहरूको रिपोर्टिङबाट हामीले थाहा पाएका छौँ। अनि म्याडमसँग चाहिँ सरको कहिलेसम्म कुराकानी भएको सरसँग फोनमा?
सर अर्घाखाँचीबाट 29 गतेको दिनै यहाँ त बिहान हिँडेको 31 गते दिन बेलुका चाहिँ मलाई फोन गर्नुभएको छ।
हजुर हजुर।
त्यसपछि फोन भएको छैन, 31 गते फोन भएको, त्यसपछि अब फोन हुने त कुरै भएन। अब उसैले जिन्दगी त मेरो लुटियो, उसैले लुट्यो जिन्दगी त मेरो त। हस्पिटलको कमजोर हो, हस्पिटलले कारवाही हुनैपर्छ सर, अरू नभए पनि हस्पिटलले कारवाही हुनपर्छ। जाने गए पनि कारवाही पाऊँ, हामीले न्याय पाऊँ हजुर, हामीलाई न्याय दिलाइदिनु।
यसको लागि हाम्रो मिडियाले पक्ष राखेको छ, यसको लागि हामी तपाईँको साथमा रहनेछौँ। अनि सर चाहिँ जुन कोरोना लागेको भनिएको छ, सर चाहिँ गाउँमा कतिको हिँड्नुहुन्थ्यो म्याडम? तपाईँको त्यो जुन कति कति त्यो खास 25 गतेबाट बिमार सुरु भएको भनिन्छ, के बिमार भएको थियो र खास त्यो गाउँमा घरमा छँदा?
बिमार केही होइन सर, उहाँको हल्का टाउको यसो सबै जिम्मेवारी हुनाले हल्का टाउको उहाँको यसो टाउको यसो हुन्थ्यो, यसो दुख्ने गर्थ्यो। ज्वरो भनेपछि 3 रात मात्र ज्वरो आएको छ, राति 3 रात ज्वरो आएको छ। पहिला यहीँ हस्पिटलबाट औषध लिएर खाइएछ, विष्णु सरको घरबाट ल्याएर खाएको। 3 दिन खाँदाखेरि त्यो औषधले काम गरेको छैन। अनि पछि टाइफाइड भएछ भनेर टाइफाइडको औषध ल्याएर दिनुभएको छ उहाँले। एक खुरा खाँदाखेरि एक दिन खाँदै पुगेछ कि एक खुरा खाँदै औषधले काम गरेको छ।
हजुर हजुर।
ज्वरो बसेको छ। अनि ज्वरो सोरो केही थिएन सर, जोन्डिस र किडनीमा खराबी, हल्का किडनी सुन्निएको भन्ने यहाँ रिपोर्ट निस्केको छ, त्यो उनीहरूले अर्घाखाँची पठाएको। तर त्यो पनि सर जहाँसम्म मैले अहिलेसम्म यहाँ स्कुलमा बिदा कति ल्याएर बाहिर जानुभयो सर, बिमारी भएर कति के गर्नुभयो त, कसैले धम्की भनिदिएको छ, कसैले के भनिदिएको छ, त्यो कुनै कुरो होइन हो भने अब स्कुलमा बिदा कति ल्याएर जानुभयो छ, समितिकालाई फोन गरेर सोध्न मिल्छ सर।
हजुर हजुर।
समितिकालाई फोन गरेर सोध्नु तपाईँले बिदा कति ल्याएर कतिको बिमारी हो भनेर तपाईँले सोध्न मिल्नुहुन्छ। बाहिरी औषधि गर्न गएको फर्स्ट चानस हो मेरो बुढाको, अहिले फर्स्ट चानस हो,
औषधि गर्न गएको यो पहिलो चानस हो,
पहिलो चानस हो अहिले औषधि गर्न गएको, अहिले चाहिँ मारिदियो।
जिल्ला बाहिर गएको पहिलो हो।
पहिलो जिल्ला बाहिर गएको, नत्र यहाँ यसो हल्का फुल्का टाउकाको हल्का यस्तो हो, नत्र कहिले पनि औषधि खानु भएन उहाँले।
सर कुन कुन ठाउँमा गएको भन्ने थाहा छ तपाईँको? जस्तो गएको 25 एक महिनाको अन्तरालमा?
कोही जानु भएन सर, एक दिन यहीँ तल खोलामा जानु त हिँड्नु भनेर मै पनि गएका हौँ एक दिन सर, नत्र कहीँ पनि जानु भएन।
हजुर।
यही माथि उसमा के स्कुलमा माथि गाउँपालिकामा यहीँ हो। अब यहीँ सबै उसलाई गाउँपालिका उसलाई सरहरूलाई सोध्नुहोस्, म्याडमहरूलाई सोध्नुहोस्, अब कहाँ जानुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने उहाँहरूलाई सबै थाहा छ कि।
त्यही त समाजमा ठुलो योगदान पुर्याएको व्यक्ति हुनुहुन्थ्यो। उहाँले त्यो समाजमा पुर्याएको योगदानलाई कहिले कसैले भुल्न सक्ने छैन। म्याडम धैर्य गर्नुहोला, नियतिले तपाईँको साथ चुन्यो, धैर्य गर्नुहोला, नानी बाबुहरूलाई सम्झाउनु होला। तपाईँ त अब त्यो घरको खम्बा हो, तपाईँ उभिनुपर्छ। तपाईँ श्रीमानको माथि भएको यदि लापरवाही भएको भने तपाईँ खडा भएर, पत्थर भएर, कट्टर भएर उत्रिनु होला म्याडम। सधैँ हामी तपाईँको साथमा रहनेछौँ। अन्त्यमा केही भन्नु छ कि छुट्यो कि?
खम्बा त सर अब जब खम्बा भइसक्यो सर, हामीले के गर्न सकिन्छ र? तिनवटा बच्चा छन्, यिनीलाई पढाउनु छ, लेखाउनु छ, यिनीहरूको के गर्नु छ सर? मैले सब बाँकी छ, जिम्माभरि सब बाँकी छ, छोडेर जानुभयो, मैले गर्न के को सक्छु र सर? अब मैले गर्नु केही छैन, जुन भुँडी खाएको त हालिसकेको छ, अब मैले गर्नु के छ? यिनलाई पढाउनु बाँकी छ, पुरै लेखाउनु बाँकी छ, यिनलाई के गर्नु छ अझै, के यिनको सब के बुझ्नु छ?
कान्छो सन्तान कतिका छन्?
कान्छो छोरो 15 वर्ष भइसकेको छ।
त्यही त, त्यसो भए त्यहाँ घरबाट खानापिन गरेर जानुभएको कि बिहान हिँड्नु भएको?
खानु भएन सर, सन्चो थिएन अघिदेखि, थोरै यसो केही फलफुल यताउता अलिअलि खानुहुन्थ्यो, खासै खानुहुन्थेन, ज्वरो आएको थियो। अब भर्खर उ गरेकै बमिट भएर खाना केही गर्नुहुन्थेन पेटमा, जन्डिस हो त भनेर फेरि पहिलो उपचार गर्नु पऱ्यो। मैले पानी खान्छु भनेर खाँदा पानी खाँदा पानी पनि बमिट भयो, केही खाना थिएन, यत्तिकै जान थियो।
हजुर।
अब के अरे कुर्कोट गएर निस्किने रिपोर्ट त सन्धिखर्क छाया मेडिकलमा निस्किने रिपोर्ट एउटै छ, त्यहाँ पनि रिपोर्ट पहिलाका रिपोर्टहरू अब सबै रिपोर्ट पहिला निस्किएको छ। अनि लास्टको रिपोर्ट कोरोना भने लास्टमा रिपोर्ट निस्केको छ सर। हामीले रिपोर्ट पहिला पठाउनु पर्ने नि त, हामीले 1 गते यति गते यति भर्ना गरेको बिमारीको 5 गते आउने हो त रिपोर्ट कोरोना भनेर लास्टमा भन्नुभयो।
हजुर हजुर। त्यही त, जस्तो सन्धिखर्कको छाया मेडिकलका सबै स्वास्थ्य कर्मीको चेक गराउँदा पनि रिपोर्ट चाहिँ नेगेटिभ देखा पर्यो। त्यस्तै आज मात्रै त्यसै मदानी गाउँपालिकाका 30 जनाको स्वाब परीक्षणका लागि पठाइएको थियो। त्यसमध्ये 25 जनाको पहिलो चरणमा परीक्षण हुँदा 25 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आयो। अब 5 जनाको परीक्षण गर्न बाँकी छ, सायद अब त्यो 5 जनामा पनि रिपोर्ट नेगेटिभ नै आउला भन्ने अपेक्षा राखौँ। उहाँको बिमार सामान्य हुँदा हुँदै गएर मृत्युको मुखमा समेत पुर्यायो। यसको आवाज उठाइरहँला र तपाईँहरूलाई साथ दिइरहँला म्याडम है, धैर्य गर्नुहोला प्लिज।
हस् सर,
हुन्छ म्याडम, हस्।
हस्।
उहाँसँगको कुराकानीसँगै आजलाई यो विशेष ओजेलका खबर यही भिट मार्ने बेला भइसकेको छ। भिट मार्नु पूर्व प्रविधिमा साथ दिने मित्र सुमन पाण्डे र अनिल खत्रीलाई विशेष धन्यवाद दिँदै घटनाको फलोअप हामी गर्दै जानेछौँ भन्ने कुरा अवगत गराउँदै आजलाई म कार्यक्रम सञ्चालक प्रेम सुनार पनि बिदा चाहन्छु। नमस्ते।